स्वास्स काँडाले गोप्यो भने के भन्ने? ऐया नि बा हो, ऐया नि आमा, ऐया नि मेरो भगवान भन्ने हो कि होइन? कसैले जति धेरै माया पिरती भए पनि एकदमै समस्या परेको बेलामा ऐया नि मेरो श्रीमती, ऐया नि मेरो बोयफ्रेन्ड, ऐया नि हाम्रो घर कि भनेर कसैले कसैलाई सम्झिन्छ? सम्झिँदैन। सम्झिने भनेको भगवान र बाबुआमालाई हो। अन्त्य नारायण स्मृति। त्यसैले हे भगवान, अङ्कलले चाहिँ एकचोटि दोहोरी गाएर आरे भन्ने थाहा पाएर पिट्नु भयो, त्यो चाहिँ सम्झिरहन्छु। कपडा पसलमा कपडा बेच्ने काम गरेँ, अनि सेक्युरिटी जागिर गार्डको जागिर पनि खाएँ 1.5 महिना।
हो र?
अनि त्यसपछि चाहिँ अनि दोहोरीतिर मेसो मिल्यो अनि गाउन थालेँ। मलाई एकदम रुचि भनेको साहित्यमा रुचि थियो, अनि साहित्यकार हुने रुचि थियो। त्यसपछि एउटा राम्रो सरकारी जागिर खाने मेरो लक्ष्य थियो। सरकारी जागिर चाहिँ मैले खाइनँ। अब साहित्यको पाटोमा चाहिँ म छु, म लेखेको छु, केही छपाउने योजनाहरूमा पनि छु र त्यसलाई अलिक विस्तृत रूपबाट गीत सङ्गीतमा पनि मिसाएर लैरहेको छु। लक्ष्य चाहिँ बिस्तारै पुरा गर्दैछु। कोही साँचो माया गर्छौ भने यो संसारमा एक केटाकेटी हो, कोही प्यार गर्छौ भने यो संसारमा एक केटाकेटी हो। जेरीको जस्तो जिगर बोकेर आओ, जाबो फिगर त मृगको पाठापाठीको पनि हुन्छ।
अनि जीवन, बाँकी जीवन छोरी सानी छन्, एक्लै चलाउन सकिन्छ जस्तो लाग्छ?
अब हेरौँ, कठिन छ, एक्लै चलाउन पनि कठिन छ जिन्दगी, कसैसँग जुटेर चलाउन पनि कठिन छ। छोरी पनि हुर्किँदैछिन्। अब मैले त्यो अर्को दोस्रो घरबार अर्को साथीको बारेमा सोचिसकेको छैन र मलाई लाग्छ एक्लै नै चलाउँछु होला जस्तो लाग्छ। अब हेरौँ कहिलेसम्म सकिन्छ।
सकिन्छ, सकिन्छ।
सक्न त सकिहालिन्छ नि, किन नसक्नु। मनलाई शान्ति मिल्थ्यो होला मिठो माया पाए, मिठो माया पाए। सपनीमा आउने मान्छे विपनीमा आए, ध्यान तिमीतिरै छ, ध्यान तिमीतिरै छ, ज्यान तिमीतिरै छ, मुख मात्रै अन्त हो नि। कहिले बुझ्छौ मायाले, कहिले बुझ्छौ मायाले, हाम्रो नि मन त हो नि, ओइ हाम्रो नि मन त हो नि। मेरो त अलिकति दाँत खप्ट्या भएर ओठ दुइटा जोडिँदैन, त्यही भएर मुस्कुरा जस्तो पनि देखियो होला होइन। तर म चाहिँ सकेसम्म पीडा भए पनि अलिकति मुस्कान छर्न सक्यो भने वरपरका मान्छेहरूलाई पनि खुसी दिन सकिन्छ र आफू पनि खुसी भएको फिल हुन्छ भन्छु।
यो हँसिली जेरी, जेरी जस्तै गुलियो जेरी मान्छेलाई देख्दाखेरि चाहिँ त्यो देखिन्छ। अब पछिका कुराहरू अलि पछि नै गरौँला, तर त्यो बालापान चाहिँ कतिको गुलियो थियो तपाईँको जीवनका लागि? स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो चितवन अनि चितवनका आसपासका जिल्ला ठाउँ भनेपछि चाहिँ ठ्याक्कै तपाईँको दिमागमा चाहिँ के आउँछ, के छ त्यस्तो रमणीय सम्झना?
चितवन चाहिँ अहिले 77 जिल्लाको 78औँ जिल्ला भएको छ। हरेक कुराले अलिकति विकसित ठाउँ, केही न केही नयाँ घटनाक्रमहरू भइरहने ठाउँ। मैले व्यापारिक गढको रूपमा लिन्छु चितवनलाई चाहिँ।
तपाईँसँग जोडिएको त्यस्तो बिर्सिनै नहुने त्यो सुखदका क्षण अथवा होस् अथवा दुःखका क्षण,
त्यस्तो बिर्सिनै नसक्ने क्षण त छैन मेरो चितवनसँग, तर चितवनलाई चाहिँ मैले सम्झिराखेको हुन्छ।
सम्झिरहने क्षण चाहिँ के छ त त्यस्तो भए?
काठमाडौँबाट नजिक छ, आउन जान नजिकै छ। धेरै कार्यक्रम अन्त जिल्लामा भन्दा धेरै कार्यक्रमहरू गरेको छु।
तपाईँको घर गोर्खा पनि भयो, त्यो हिसाबले।
हजुर, गोर्खा भन्दा पनि म काठमाडौँ गएदेखि नै सङ्घर्षहरू सुरु भएको हो र काठमाडौँबाट नै आती जाती हुन्छन्।
त्यो म त बालापनकै कुरादेखि नै अलिक कुराकानी गरौँ भनेर हो। तपाईँ जन्म चाहिँ गोर्खामै भयो होइन?
जन्म गोर्खामा भयो,
पढाइ पनि गोर्खामै भयो।
12 कक्षासम्म गोर्खामै पढेँ।
यो हँसिली जेरी, जेरी जस्तै गुलियो जेरी मान्छेलाई देख्दाखेरि चाहिँ त्यो देखिन्छ। अब पछिका कुराहरू अलि पछि नै गरौँला, तर त्यो बालापान चाहिँ कतिको गुलियो थियो तपाईँको जीवनका लागि?
अब मलाई याद भएसम्मका क्षणहरू चाहिँ मिठै थिए क्यारे। अब जिन्दगी सुख र दुःखको सङ्गम हो, कहिले दुःख कहिले सुख। समग्रमा मैले व्यतीत गरेको बालापन चाहिँ राम्रै थियो।
तपाईँहरू चाहिँ गोर्खामा कस्तो खालको परिवारको मान्छे, आर्थिक हिसाबले होस् अथवा सामाजिक हिसाबले चाहिँ
हामी मध्यम परिवारको।
के के काम गर्नु पर्थ्यो गोर्खामा सानो हुँदाखेरि?
गोर्खामा त अब पहाडमा खेतीपातीको कामहरू सबै गर्नु पर्थ्यो। अब पढाइ लेखाइ गर्नु परिहाल्यो। अब एउटा सामान्य किसानको परिवारमा जन्मेको बालबच्चाहरूले के के गर्नुपर्छ त्यो गरेर हुर्क्यो।
कतिजना परिवार हजुरको चाहिँ?
परिवारमा चाहिँ मेरो एउटा दिदी, दुईवटा बहिनी, भाइ, बुवा आमा सहित 7 जना थियौँ। अहिले नानीसहित 8 जना भएको छौँ।
अनि यो कलामा चाहिँ तपाईँको परिवारमा तपाईँ मात्र हो कि अरू पनि हुनुहुन्छ?
दोहोरी गाउन त मेरो परिवारमा सबैलाई आउँछ, तर अलिकति व्यावसायिक रूपबाट चाहिँ यसैलाई नै पेसा बनाएर चाहिँ बाहिर म मात्रै अगाडि बढ्यौँ।
भनेको यो दोहोरीसँग चाहिँ गाउँघरमै त्यो खालको हुन्थ्यो?
हुन्थ्यो। म चाहिँ अब मेला पर्वहरूमा, जात्रा मात्रामा, रतौलीहरूमा, पूजापाठहरू हुने ठाउँमा चाहिँ घरमा थाहा नपाउने गरेर भागी भागी साथीहरूसँग जान्थेँ। त्यति बेला नै यसो अलिअलि गाउन कोसिस गरेर सिकेको।
किन भागेर जानु पर्थ्यो यस्तो कला भए मान्छेलाई घरबाट?
दिँदैन थियो नि त, मन पर्दैन थियो दोहोरीहरू गाएको। बुवाहरू, अङ्कलहरू अनि फुपूहरू हुनुहुन्थ्यो, उहाँहरूले।
किन मन नपराउनु हुँदो रहेछ?
यो हाम्रो चाहिँ अब अहिले अलिकति समाज विकसित भयो, छेत्री बाहुनको परिवारमा चाहिँ सकेसम्म छोरीहरूलाई चाहिँ गीत गाउने अलि धेरै मान्छेहरू जमघट हुने ठाउँमा चाहिँ जान चाहिँ प्रतिबन्धै जस्तो थियो।
तर जानुहुन्थ्यो भनेको बाबाको अङ्कलको त्यो गाली खाएको क्षण पनि छ
गइन्थ्यो, नगए भए त अहिलेसम्म। छ त्यो त।
जस्तै
अब बुवा चाहिँ त्यति गाली गर्नुहुन्थेन, अङ्कलले चाहिँ एकचोटि दोहोरी गाएर आरे भन्ने थाहा पाएर पिट्नु भयो, त्यो चाहिँ सम्झिरहन्छु।
अहिले भेट्दाखेरि ती कुराहरू हुन्छन् कि हुँदैन?
ती कुराहरू त हुँदैन, अहिले चाहिँ उहाँहरूले नै गर्व गर्नुहुन्छ। अब यो फिल्डमा लाएर नाम पनि चिन्यो, अब आर्थिक हिसाबले पनि राम्रै भयो, जीवनयापन पनि राम्रै गरिराखेका छन् छोराछोरीले भन्ने हुन्छ।
12 पढ्नको लागि भनेर अनि त्यसपछि काठमाडौँ आउनुभयो,
12 पढेर ब्याचलर पनि म उहीँ जोइन भएको थिएँ। पछि एक्जाम दिइनँ, अनि त्यसपछि मलाई काठमाडौँको माहौलले तान्यो, त्यसपछि यता तान्यो।
के थियो त्यस्तो माहौल तान्ने काठमाडौँ?
काठमाडौँ अब सबैलाई रहर हुन्छ, देशको राजधानीमा सम्भावनाहरू धेरै हुन्छन्, केही न केही गरेर जीवन जीविकोपार्जन गर्न सकिन्छ भन्ने हुन्छ। मलाई मेरो सपनाहरूले खिचेर लिएर आयो।
भनेको त्यति बेलै म गायिका बन्छु भनेरै तपाईँ काठमाडौँ आउनु भएको थियो कि केही सन्दर्भ थियो त्यो बेला चाहिँ?
म गीतहरू लेख्थेँ, खासै गाउँदैन थिएँ त्यति बेलासम्म, अलि फाटोफुट्टो मात्रै। म साहित्यिक पाटोको मान्छे, म चाहिँ कथा कविताहरू उपन्यासहरू लेख्थेँ, गजलहरू अलिअलि। अनि गएर एउटा राम्रो जागिर गर्ने, अनि पछि आफूले लेखेका ती गीत कथा कविता के हुन्छ त्यसलाई छपाएर जे होस् मिडियालाइज गराउने भन्ने योजना चाहिँ थियो। तर पछि चाहिँ म गायिका बनेर अगाडि आएँ।
जागिर भने चाहिँ जागिर पनि गर्नुभयो काठमाडौँ आएर?
जागिर गरेँ, मैले जागिर गरेँ, मैले सामान्य जागिरहरू गरेँ जीवनयापनको लागि।
के जागिर गर्नुभयो जस्तै भन्न मिल्दैन?
अनि कपडा पसलमा काम गरेँ है, कपडा पसलमा कपडा बेच्ने काम गरेँ।
कपडा बेच्ने
अनि सेक्युरिटी जागिर, गार्डको जागिर पनि खाएँ 1.5 महिना।
हो र?
अनि त्यसपछि चाहिँ दोहोरीतिर मेसो मिल्यो अनि गाउन थाल्यो।
अहिले त दोहोरी साँझको मालिकनी पनि हो क्यारे तपाईँ होइन?
हजुर।
यो आफूलाई यहाँसम्म पुर्याउँदाखेरि त त्यो दुःख कष्टका कुराहरू छन्, यो चाहिँ कसरी सम्भव हुँदो रहेछ?
अब म त्यहाँ दोहोरी साँझमा पनि अर्को राम्रो जागिर नपाउन्जेलसम्मको लागि चाहिँ गर्नु पर्ला भनेर छिरेको थिएँ। अनि पछि गाउँदै गएँ, अलिकति माझिँदै गयो, अलिकति आफू पनि खारिँदै गएँ। गर्दै गएपछि अब प्रतियोगिताहरू, कार्यक्रमहरू यताउता सबैमा राम्रो प्रतिक्रिया आयो। मैले आफूलाई जति निखार्नु थियो निखार्दै निखार्दै लगेँ। र पछि जब युट्युबको विकास भयो, युट्युबको विकाससँगै लाइभ दोहोरीको पनि विकास भयो र दर्शक श्रोताले पहिला चाहिँ लाइभ दोहोरी गाउने कलाकार वाद्यवादकलाई चाहिँ त्यति मान्यता हुन्थेन। अनि हाम्रो पालाबाट नै युट्युबमा चाहिँ सर्वाधिक हेरिनेमा चाहिँ लाइभ दोहोरी परिसकेपछि लाइभ दोहोरी गाउनेहरू पनि सेलिब्रिटी हुन्छन् भन्ने भयो। त्यसपछि म लगायत हाम्रा साथीहरूको पनि अलिकति परिचयहरू बढ्न थाल्यो, व्यस्तताहरू बढ्न थाल्यो। अनि त्यस्तै क्रम अगाडि बढ्दा बढ्दै अब दोहोरी साँझमा गायिकाबाट अहिले सञ्चालिका भएको छु।
कतिवटा छ दोहोरी साँझ?
पहिला 4वटा थियो मेरो, उता दरबारमार्गको झुन्की सुरुवात गऱ्यौँ, त्यहाँबाट बस पार्कमा पछ्यौरी भाइले हेर्थ्यो, अनि बागबजारमा चाहना। अहिले चाहिँ सबैतिरको सेयरहरू सबै निकालेर ठमेलमा चाहना, मनको चाहना रोधी गर्छ, त्यति नै हो।
यो कोभिडले गर्दाखेरि असर पारे हो कि अब त्यो व्यस्तताले पनि कम कम गर्दै लैजानु भएको?
कोभिडले पनि एकदमै असर पारेको हो। अनि पोहोरदेखि त विगत 1-1.5 वर्ष पछि एकदम मन्दी, चरम मन्दी छ, इकोनोमिकल क्राइसिसहरू छ। अनि त्यसपछि म वैदेशिक यात्रामा पनि भएँ, आफू भए जसरी रेखदेख गरिदिने मान्छे भएन। अनि धेरैतिर गर्नुभन्दा बरु आफू नभए बेला भाइले ह्यान्डल गर्छ भनेर भाइलाई पनि उता सेयर चाहिँ बेच्न लगाएर मैले यति हाल्न लागेँ
तपाईँ गाई जात्रा पनि
अलिअलि।
अलिअलि होइन धेरै नै, अब महिलाले विशेष गरेर त्यो खालको दमदार प्रस्तुति भनौँ न, तपाईँको धेरैले मन पराएको।
हजुर
अझ पहिला पहिला ठ्याक्कै तपाईँले युट्युबको प्रसङ्ग गर्नुभयो, त्यति बेला पनि त्यो बाटोमा हिँड्दाखेरि तपाईँकै आवाजको चाहिँ गाई जात्राहरू चाहिँ मोबाइलमा बजिरहेको होइन।
हजुर
अब तपाईँ चाहिँ कस्तो सानो बच्चादेखि हाम्रो हजुरबासम्म भनौँ न, मेरो भान्जादेखि लाई चाहिँ मन पराउने, मन छुने भन्नुभएको छ, यो चाहिँ के कारणले होला जस्तो लाग्छ आफूलाई चाहिँ?
हजुर सबै खालको। हजुर। गाई जात्रा चाहिँ मैले अलिकति फरक ट्रेन्ड भित्र्याएको हो गाई जात्रामा। एक त लेडिज कमेडियनहरू कम, अनि म फेरि बेग्लै पाटोबाट लाइभ दोहोरीबाट आएको, गीत सङ्गीतबाट आएको मान्छे। अनि त्यो गाई जात्राको धार चाहिँ पुराण वाचनको शैलीको छ। अनि म सम्झिन चाहन्छु वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेल, जसले मेरो न्वारानको कर्मकाण्ड पनि गर्नुभएको अरे।
ए हो र?
हजुर। अनि त्यसपछि जब उहाँको हत्या भयो बुटोलमा, उहाँलाई त एकदम भगवान् जसरी पूजा गर्ने हाम्रो गोर्खामा त नारायण पोखरेल भनिसकेपछि एउटा अहिले पनि छुट्टै श्रद्धाले शिर झुकाउनुहुन्छ। अनि उहाँको त्यो पुराणको सिडी लिएर आउने, घर घरमा हेर्ने भयो। अनि हाम्रोमा पनि त्यति बेला डेकमा राखेर सिडी हेरिन्थ्यो। अनि मलाई त थाहा थिएन। अनि जति हेऱ्यो उति राम्रो, जति हेऱ्यो उति राम्रो लाग्न थाल्यो। अनि हेर्दै गएपछि अनि मलाई पनि चासो बस्यो, रस बस्यो। अनि मैले उहाँले भनेका पुराणको कपी गर्न थालेँ। अनि मान्छेहरू जम्मा गर्दै गाउँदै के अरे सुनाउने, पुराण सुनाउने भने त्यति बेला मलाई फलाना छोरी त पागल भए, पुराण भन्दै हिँड्छ पनि भने होइन। अनि मलाई चाहिँ त्यो एउटा एक किसिमको रस बसेको रहेछ। अनि त्यसपछि म पछि काठमाडौँ आएर धेरै वर्षपछि अलिक गाई जात्रा गरौँ, फरक गरौँ, के गर्ने भन्दाखेरिमा मलाई पुराण वाचनको शैली आउँछ, त्यही शैलीमा अलिकति कमेडी गरौँ भनेर नयाँ ट्रेन्ड भित्र्याएको थिएँ। र दर्शक श्रोताले चाहिँ यो त अलिकति धार्मिक टाइपको पनि भयो, यो पूजा पुराण भजनहरू सबैलाई मनपर्ने पनि भयो र नयाँ किसिमको पनि भयो। त्यही भएर बच्चादेखि बुढासम्मलाई चाहिँ मन पऱ्यो, त्यो भएर हो कि जस्तो लाग्छ।
एकचोटि त्यो सम्झौँ न एउटा टुक्का।
अब त्यो राजनीतिक हो, गाई जात्राको बेला व्यङ्ग्य मात्रै हुन्छ। अरू बेलामा चाहिँ मैले अरू कथाहरू जोड्ने गरेको छु। कथै जोड्न लाग्यो भने त्यो कार्यक्रमले भेट्दैन, तैपनि थोरै म स्मरण मात्रै गराउन चाहन्छु। मेरो भगवान् च्वास्स काँडाले गोपी भनी के भन्ने, के भन्ने गरेको छ?
आथु आइया।
च्वास्स काँडाले गोपी भनी के भन्ने? ऐया नि बा हो, ऐया नि आमा, ऐया नि मेरो भगवान् भन्ने हो कि होइन? कसैले जति धेरै माया पिरती भए पनि एकदमै समस्या परेको बेलामा ऐया नि मेरो श्रीमती, ऐया नि मेरो बोयफ्रेन्ड, ऐया नि हाम्रो घर कि भनेर कसैले कसैलाई सम्झिन्छ? सम्झिँदैन। सम्झिने भनेको भगवान् र बाबुआमालाई हो, अन्त्य नारायण स्मृति। त्यसैले हे भगवान्, यति। अब कथा त नजोडु मैले,
ठिक छ। त्यो विधा चाहिँ त्यहाँबाट त्यो समातेको भएर चाहिँ गाई जात्रामा पनि सफल भएँ भन्ने तपाईँलाई लाग्यो, त्यो नयाँ नै भयो।
नयाँ भएर। हजुर।
अनि यो दोहोरीतर्फको अहिले प्रसङ्ग जोड्यौँ, यो चाहिँ ठ्याक्कै गाउँबाट चाहिँ तपाईँ काठमाडौँ आएपछि अरू नै पेसा रमाउनु भयो, ठ्याक्कै यो जोडिने मेलो मेसो चाहिँ कसरी मिल्यो?
अब अरू पेसाहरूमा काम गरेर जीवनयापन भएन। त्यति बेला 2500, 3000, 4000 दिने होइन, अनि कोठाको भाडाकै पर्ने 2500, 3000 जति छ। अनि त्यसपछि यसो विचार गरेँ, दोहोरी साँझहरूमा चाहिँ खाना पनि दिन्छ अरे, टिप्स पनि कमाइ हुन्छ अरे, तलब पनि दिन्छ अरे भन्ने सुनिसकेपछि चिनेको एकजना दाइलाई अनुरोध गरेँ मैले। अनि नजिकै एउटा दोहोरी रहेछ त्यहाँ बागबजारमा रमाइलो चौतारी दोहोरी साँझ, म त्यहीँ बस्थेँ। अनि ट्रायलमा बोलाएँ, ट्रायलमा बोलाएपछि 2 दिनमा नै म पास भएँ। भाकाहरू पनि आउने, शब्दहरू पनि राम्रो गाउने। अनि त्यसपछि अब राम्रो जागिर नपाउन्जेल नै गर्छु भनेरै गरेँ अब पहिला चाहिँ। पछि चाहिँ अब त्यो दोहोरीको माहौलले तान्यो, म त्यतै बिजेँ।
त्यतै मन पराएका छन्।
त्यतै।
अनि जस्तो अहिले चाहिँ एक हिसाबले अहिले हामी छोरीसँगै थियौँ, तपाईँको हिजो कार्यक्रममा पनि सँगै लिएर जानुभएको थियो।
हजुर हजुर।
यो महिला भनेपछि आफै पनि अहिले तपाईँले भन्नुभयो त्यसमाथि ब्राह्मण क्षेत्रीको समुदाय, त्यो भिडभाडमा जाँदा त्यो असहजता त थियो।
अँ अँ
अहिले अब सन्तानसँग सन्तानको जिम्मेवारी पनि तपाईँलाई बढी छ।
अँ
अब यो कुराकानी गरिरहँदाखेरि त्यतातिर त म केन्द्रित हुँदैन, यद्यपि फेरि श्रोताले यो पनि सोध्दै हुन्थ्यो भन्ने लाग्ला, त्यो विषयमा पनि कुरा गरौँला।
अँ
कतिको चुनौती छ छोरी सँगसँगै आफ्नो यो दैनिकीसँग जोडिनलाई, कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यति कठिन छैन। अहिले चाहिँ मैले यो नयाँ वर्ष चाहिँ यो इभको कार्यक्रम चितवनमा भयो नि त, अनि पक्कै पनि इभको कार्यक्रम भएपछि म काठमाडौँ फर्किने भ्याउन्न।
1 गते नै फर्किनुपर्छ जति बेला फर्किने। अनि नयाँ वर्षको सुरुवातमा चाहिँ ऊ मसँगै होस् भनेर उसको बिदा पनि भएको भएर घुम्न पनि मन पराउने भएर लिएर आएको।
ए
अरू बेलामा हेर्नुहुन्छ आमाहरू, दिदीबहिनी, भाइहरू हुनुहुन्छ र यस्तो फुर्सद भएको बेला म लिएर हिँड्छु। गाह्रो हुन्छ बच्चालाई लिएर, बच्चालाई सम्हालेर हिँड्न, तैपनि मेरो बुझ्ने खालको बच्चा छ, मेन्टेन चाहिँ गरिराखेको छु।
मेरो प्रश्न चाहिँ अहिले विशेष गरेर पछिल्लो समय चाहिँ कलाकारितामा लाग्ने मान्छेहरू चाहिँ सम्बन्धबाट टाढा टाढा भएका समाचारहरू पढ्नु परे, देख्नु परेको छ। यो पेसामा हुनेको मात्र समस्या रहेछ कि के रहेछ दिदी?
अब पारिवारिक सम्बन्धमा विच्छेद त कलाकारको मात्रै भएको छैन, अरू क्षेत्रको पनि भएकै छ होइन। अब के कारणले कसरी हुन्छ भन्ने हो। मैले चाहिँ अब समग्र क्षेत्रको राजनीति गर्नेहरूको पनि सम्बन्ध विच्छेद भएको, कलाकारिताको सामान्य अन्य काम गर्नेको पनि भएको, व्यवसायहरूको पनि भएको देखाएको छु। सबैतिर छ यो समस्या चाहिँ व्याप्त छ।
पछिल्लो समय सँगै काम गरेको हिसाबले फेरि यो जोडी जम्छ कि भनेर चाहिँ हाम्रा दर्शक श्रोताले पनि त्यो सकारात्मक अपेक्षा गर्नु भएको थियो, भएको छ होइन?
अपेक्षा गर्नुभएको थियो, मिश्रित छ प्रतिक्रियाहरू। कसैले चाहिँ फेरि मिल्दै हुन्थ्यो भन्नुभएको छ, कसैले मिल्दै नमिले हुन्थ्यो भन्नुभएको छ। सहकार्यकै हिसाबबाट चाहिँ फेरि कमब्याक हुने सम्भावना चाहिँ मैले देखेको छैन। यद्यपि उहाँहरूले जुन मनाशय हाम्रो जिन्दगीप्रति जुन एउटा धारणा राखिदिनु भएको छ त्यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु।
ठ्याक्कै समस्या चाहिँ के हो भन्न मिल्छ भने भन्नु, नत्र म यो धेरै टुक्रा।
मैले यो कुरा धेरै मिडियामा भनिसकेको छु र धेरैचोटि आइसकेको, उही कुरा नदोहोऱ्याउँ। अब त्यही हो, भाग्यले हामीलाई जतिसम्म सहयात्रा गर्न लेखेको थियो हामीले त्यति सहयात्रा गऱ्यौँ, त्योभन्दा पछि हाम्रो सहयात्रा थिएन होला सायद।
अब एक दुईवटा कुरा सोध्छु, ठ्याक्कै सकेसम्म छोटोमा जवाफ दिइदिनु होला। यो माया भनेको के रहेछ दिदी जीवनमा?
हो, माया भनेको चाहिँ संसारमा अल्झाउने बाटो हो। यो माया बिना संसार अडिँदैन पनि र यही मायाले सारा संसारलाई अडाइराखेको छ। तर संसारमा साँचो माया चाहिँ कमै पाइन्छ।
साँचो माया पाइयो भने को को बिच हुँदो रहेछ, कस्तो बिच हुँदो रहेछ?
अब माया प्रेम त निश्चित व्यक्तिसँग हुने प्रेम हो। माया जोसँग पनि हुन्छ, आमा बाउसँग माया हुन्छ, बालबच्चाहरूसँग माया हुन्छ, हरेक व्यक्ति हरेक चिजहरूसँग माया हुन्छ। र मायामा पनि विशेष भाइले भन्न खोजे मायालाई चाहिँ मैले प्रेम भनेर परिभाषित गर्छु, त्यो चाहिँ विशेष व्यक्तिसँग मात्रै हुन्छ।
त्यो टुट्ने जोडिने भइरहन्छ?
केही कुराहरूले गर्दाखेरि टुट्ने जोडिने भइरहन्छन्, तर जहाँ साँचो प्रेम हुन्छ त्यो टुटे पनि त्यो प्रेम चाहिँ मर्दैन क्या, सम्बन्ध टुटे पनि त्यो प्रेम चाहिँ मर्ने भन्ने हुँदैन।
तपाईँको मरेको छ कि छैन त?
म मर्या भए त मैले प्रेमको कुरै गर्थिनँ होला।
विवाह के रहेछ त नि त्यसो भए?
विवाह एउटा सामाजिक सम्झौता हो। दुई समाज, दुई परिवार, दुई व्यक्तिको केही वैचारिक कुराहरू मिलेर सँगै जीवनयापन गर्न गरिने सम्झौता नै विवाह हो।
अनि पैसा,
पैसा जीवनलाई सहज तरिकाबाट चलाउनको लागि अति आवश्यक साधन।
सन्तान?
सन्तान चाहिँ सबै थोक हो। सन्तान भएपछि सबै कुरा, पैसा नभए पनि, विवाह नभए पनि, अरू केही चिज नभए पनि सन्तानले कमसेकम भुलाइराख्छ। सन्तान चाहिँ सबभन्दा महत्त्वपूर्ण चिज।
अघि तपाईँले काँडाले च्वास्स बिज्यो भने पनि आमा भन्ने शब्द आउँछ भन्नुभयो नि यहाँनिर। तपाईँको छोरीले पनि आमाकै शब्द।
उसले पनि सायद कति कुरा बोल्न जानिसकेको छैन, सिकिसकेको छैन, तर उसको व्यवहारमा पनि देखिन्छ। उनलाई अलिकति यसो हिँड्दाखेरि कतै ठेस लाग्यो भने अरूसँग हिँडिरह्यो भने मम्मी खोज्ने, अनि निन्द्रामा झस्क्यो भने मम्मी खोज्ने हुन्छ। अनि हरेक कुरा त्यो सानो सानो एक्टिभिटिजले चाहिँ उसले पनि आमा खोजिराखेको हुन्छ। बाउ आमा चाहिँ भन्ने चिज त्यही हो नि त।
तपाईँको अब जीवनको लक्ष्य अहिले जुन बाटोमा हुनुहुन्छ नि, त्यो बाटो र त्यो बालापनमा अथवा युवा मस्तिष्कले, हुन त तपाईँ युवा नै है, युवा मस्तिष्कले सोचेको जुन लक्ष्य छ नि त्यही लक्ष्य नै अहिले पछ्याइरहनु भएको छ अथवा त्यही लाइनमा हुनुहुन्छ, अथवा बालापनमा चाहिँ अर्कै सोचेको थिएँ अहिले यहाँनिर आएँ त्यो गर्न सकिएन भन्ने केही छ?
मलाई एकदम रुचि भनेको साहित्यमा रुचि थियो, अनि साहित्यकार हुने रुचि थियो। त्यसपछि एउटा राम्रो सरकारी जागिर खाने मेरो लक्ष्य थियो। सरकारी जागिर चाहिँ मैले खाइनँ। अब साहित्यको पाटोमा चाहिँ म छु, म लेखेको छु, केही छपाउने योजनाहरूमा पनि छु र त्यसलाई अलिक विस्तृत रूपबाट गीत सङ्गीतमा पनि मिसाएर लैरहेको छु। लक्ष्य चाहिँ बिस्तारै पुरा गर्दैछु।
अब म्युजिक भिडियोहरू लिएर आउनेदेखि लिएर त्यो तपाईँले लेख्ने भनेको चाहिँ सङ्ग्रह नै लेख्ने हो कि बुक नै तयारी गर्नुभएको के हो?
बुक अहिले मैले मन परेको मान्छे भन्ने उपन्यास लेखिरहेको छु।
ए
अनि अब मेरो आफ्ना गीतहरू शब्द सङ्गीतमा आफैले गरिरहेको हुन्छु, आफैले लेखेको हुन्छु।
हजुर।
सिरियल बनाउने स्क्रिप्टहरू पनि मैले आफैले लेखेको हुन्छु। छन् लेखकको विभिन्न थप्काहरू।
कसरी मिल्छ यो देश विदेश नि भ्याउनु भएकै छ, जिल्ला गाउँ नगर पनि भ्याउनु भएकै छ, त्यो लेख्ने फुर्सद चाहिँ कति बेला मिल्छ?
कार्यक्रममा सधैँ गइँदैन र त्यो लेख्नलाई चाहिँ मुड चल्नुपर्छ। मुड चल्यो भने, दिमाग चल्न थाल्यो भने भिडभाडै भए पनि त्यहाँ बसेर पनि लेख्न सकिन्छ। दिमाग चलेन भने चाहिँ जति एकान्तमा जति शान्त वातावरण भए पनि सकिँदैन। मिलाइराखेको छु, फुर्सदको समयलाई सदुपयोग गरेर मुड चलेको बेला कलम चलाउँछु।
म तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँको एक दुईवटा टुक्का सुनाइएन भने अन्याय होला फेरि दर्शकलाई।
आउँदै गरेको गीतको एउटा टुक्का म सुनाउँछु। सम्भवतः अर्को हप्तातिर हाम्रो बजारमा आउँछ होला।
हजुर,
मैले लय शब्द गरेको करिब करिब 21-22 जना लाइभ दोहोरी कलाकारहरूले सँगै गाएका छौँ र यो गीत चाहिँ अब जीवन जगतसँगै सम्बन्धित छ। पञ्चेबाजामा पहिलोचोटि प्रयास पनि हो यो। पञ्चेबाजा भनेपछि बिहे नै हो, नाच्ने नै हो भन्ने मान्छेको दिमागमा जान्छ, तर मैले चाहिँ अलिकति फरक धारबाट गरेको छु। त्यो गीतको केही टुक्का। मरेर लानु के छ र, जे जे गर्नु छ है गर बेलैमा। गरिब मात्रै मर्दैनन् अमर भएर धनी, जिन्दगानी काट्नै पर्यो जस्तै परे पनि। जिन्दगानी काट्नै पर्यो जस्तै परे पनि। दुई दिने यो जीवनको रङ्गिन खेलैमा मरेर लानु के छ र, जे जे गर्नु छ है गर बेलैमा।
तपाईँसँग तपाईँ त्यो गाउँदा होस्, केही टुक्काहरू भन्दा होस्, त्यो तपाईँको हँसिलोपनाले चाहिँ मान्छेहरूलाई झन् त्यो ध्यान खिचिरहन्छ क्या।
ए धन्यवाद।
अनि मैले प्रसङ्ग चाहिँ अहिले जोड्न खोजेको जस्तो मानिस यस्तो मुस्कुराइरहन सक्ने पनि कला हुन्छ होला नि।
अब मेरो त अलिकति दाँत खप्ट्या भएर ओठ दुइटा जोडिँदैन, त्यही भएर मुस्कुरा जस्तो पनि देखियो होला होइन। तर म चाहिँ सकेसम्म पीडा भए पनि अलिकति मुस्कान छर्न सक्यो भने वरपरका मान्छेहरूलाई पनि खुसी दिन सकिन्छ र आफू पनि खुसी भएको फिल हुन्छ भन्छु। त्यही भएर मुस्कुराइरहने कोसिस चाहिँ गरिराखेको हुन्छु।
अहिले पछिल्लो समय चाहिँ मैले यो प्रश्न तपाईँसँग सोध्न ठिक हुन्थ्यो हुन्थेन मलाई थाहा छैन, यसको पनि जवाफ दिन मन लाग्यो दिनु नत्र नदिनु। अहिले पछिल्लो समय चाहिँ विभिन्न विषयहरू महिलासँग सम्बन्धित प्रेमका कुरा, बिछोडका कुरा होइन, अनि अथवा जबरजस्तीकरणीका कुरा रिलेसनसिपमा बसेर यो महिलाका पक्षमा अथवा महिलाका विरुद्धमा पनि उठिराखेका छन्। उदाहरणका लागि पल शाहको विषय, पल समीक्षाको विषय, अथवा अहिले आएका कृष्ण कँडेल जीको विषय, अथवा अहिले नेतागढमा चलिरहेका विषयहरू, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ आफू महिला भएको हिसाबले चाहिँ यसलाई कसरी लिनुहुन्छ? यहाँ समस्या चाहिँ कहाँनिर हो भन्नुहुन्छ?
समस्या चाहिँ कस्तो हो भने अहिले यो फेसन जस्तो भएको छ अनि सम्बन्धका मोलमोलाइका कुराहरूमा गइसकेका छन् 10 लाख 20 लाख 30 लाख। अनि कतिपय चाहिँ समस्यै परेको, समस्या नै परेर नै पीडित नै भएर त्यो समस्या निम्तेर आफूले न्याय माग्नु भएको छ भने कतिले चाहिँ स्वार्थ पुरा गर्नको लागि आफै फसाएर आफै फसेर अनि पछि त्यो पैसाको बार्गेनिङ गरेर मिल्नु भएको छ। यो अलिकति कानुनको दुरुपयोग पनि भएको छ। त्यो कानुनको दुरुपयोगले चाहिँ वास्तविक पीडितहरूलाई चाहिँ पीडा भइराखेको छ। जो खास समस्यामै परेका छन्, जो मारमै परेका छन्, जसलाई न्याय चाहिएको छ, उहाँहरूको चाहिँ आवाज कसैले सुनेको छैन, पुग्नुपर्ने ठाउँसम्म पुगेको छैन। अलिकति केही त्यस्तो प्रतिनिधि पात्रहरूले गर्दाखेरि चाहिँ महिला पुरुष दुईटै पीडित छन् यति बेला चाहिँ। यो चाहिँ एकदम नराम्रो पक्ष, फेसनेबल जस्तो भएको छ र यसमा चाहिँ अब सम्बन्धित पक्षले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। अब सबै पीडित पनि छैनन्, सबै पीडक पनि छैनन् र केही यो प्रतिनिधि पात्रहरूले गर्दा चाहिँ वास्तविक पीडितहरूलाई चाहिँ असर चाहिँ परिरहेको छ।
तपाईँहरूलाई पनि कहिले कहिले गाह्रो हुन्छ होला है, जस्तो अहिले नेपाली समाज चाहिँ भिडले निर्णय गरिदिने भयो होइन, कुनै विषयमा चाहिँ महिलाको आँखाले हेर्दाखेरि उसको गल्ती छैन देखिए पनि फेरि त्यता चाहिँ पुरुषलाई बचाउनतिर मान्छे लगाइराखेको छ। अब जस्तो अब किसन दाईकै केस भयो अथवा कलाकारहरूको पलकै केस भयो, कसको पक्ष लिने, कताडी बोलिदिने, फेरि बोलिदिँदा बिग्रिने हो कि भन्ने तनाव।
म त जहिले पनि बिचमा बसेर तथ्यपरक कुराहरू पत्ता नलगाइकन बोल्ने मेरो चलन छैन। अर्कल चाहिँ गर्न सकिन्छ, यस्तो हो कि यस्तो हो कि भनेर। र यो समग्र घटनाहरू हेर्दाखेरि चाहिँ दोष लाइएका पनि सबै दोषी छैनन्, पीडकहरू पनि सबै पीडक होइनन् र पीडितहरू पनि सबै पीडितहरू होइनन् जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले नेताले जस्तो उत्तर दिन थाल्नु पनि गाई जात्रा त्यसै सफल भएको होइन कि?
त्यस्तो हो।
अहिले राजनीतिको कुराकानी गर्नुभन्दा अगाडि अहिले तपाईँले म चाहिँ सरकारी हाकिम बन्न चाहन्थेँ भन्ने अहिले प्रसङ्ग भयो। यद्यपि त्यो नभए पनि अहिले चाहिँ कस्ता कस्ता कुराले चाहिँ जीवनमा खुसी दिन्छ, के हुँदा चाहिँ अलि बढी यो दैनिकीमा खुसी मिल्छ?
अब मैले जुन जागिर खाने लक्ष्य राखेको थिएँ मेरो योग्यता अनुसार, मैले जीवनभरि परिश्रम गरे भए त्यहाँ पुग्थेँ पुग्थिनँ, तर ती लेभलका मान्छेहरूले चाहिँ यो क्षेत्रमा लाएर मैले यो साङ्गीतिक क्षेत्रबाट दिएको जुन योगदान छ त्यसको कदर गरेर उहाँहरूले सम्मान गर्नुहुन्छ र त्यो जागिरभन्दा अझै बढी पाएको जस्तो खुसी चाहिँ मलाई मिल्छ। जे होस्, मैले गाएका गीतहरूले समाजमा सकारात्मक सन्देशहरू फैलाइराखेको छ मनोरञ्जनसँगै, त्यसमा खुसी लाग्छ। अनि धेरै 50-55 जना दाजुभाइ दिदीबहिनीहरूको रोजगारीको बाटो बनेको छु, सिर्जना गरेको छु, त्यसमा खुसी लाग्छ। त्यही नै हो।
50-55 जना चाहिँ अहिले एउटा रोजगार, तिनवटा हुँदाखेरि त अझ बढी।
हजुर, बढी थियो, तिनवटा हुँदा पनि सेयरिङमा थियो, दोहोरी त अहिले पनि सेयरिङमा साथीहरूसँग हो।
कुनै समय आफै 4500को जागिर खाने मान्छे अहिले
अनि 3000 हो नि मलाई त सुरुमा, कहाँ 4500 दिएर।
3000को जागिर कपडा पसलमा। अहिले तपाईँकोमा चाहिँ अब फेरि यो दोहोरी साँझमा काम गर्नेहरूसँग चाहिँ श्रम शोषण हुन्छ भन्ने विभिन्न छलफलहरू चलिरहेको छ, तपाईँकोमा चाहिँ त्यो समस्या?
हाम्रो छ अब सिकारुदेखि सिनियरसम्म छन् हाम्रोमा 8-9 हजार स्केल स्यालेरी सुरु भएदेखि 30,000 35,000 खानेसम्म छन्। त्यो क्षमता अनुसार पनि हेर्ने हो। अब नयाँ सिकारुले त त्यसरी नीति नियम यो छ भनेर पनि पाउँदैन, उसलाई टिप्सहरूबाट पनि कभर भइराखेको हुन्छ। जति छन् चित्त बुझाएर राखेको छ।
अब विगतमा चाहिँ रेडियोमा दोहोरी गीत आयो भने चाहिँ कान ठाडो पारेर सुनिन्थ्यो, कतै त्यो अब भिडियो त कमै हुन्थ्यो, टिभीमा भयो भने त्यो एकदम ध्यान दिएर हेरिन्थ्यो। अहिले म जस्ता हामी जस्ता पुस्ताहरूका लागि चाहिँ यो लोक गीत चाहिँ त्यति आकर्षणको केन्द्र नबनायो हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, अथवा त्यसका लागि चाहिँ तपाईँहरूले त्यो भूमिका खेल्न नसकेका हो भन्ने लाग्छ कि लाग्दैन?
अब त्यो त श्रोताहरूको नि कमजोरी हो। खास आफ्नो माटोलाई र माटोको सुगन्धलाई माया गर्नुपर्छ। हामीलाई चाहिँ आफ्नो आमाभन्दा अर्काको आमा सिँगार पेटार गरेर बढी राम्रो भएको राम्रो लाग्छ। कतिपयले त आफ्नो आमालाई नचिनाएर अर्काको आमालाई पनि चिनाउँछन्। यहाँ भएको त्यस्तै हो। हामीले चाहिँ हाम्रो तर्फबाट सक्दो कोसिस गरिराखेका छौँ। लाइभ दोहोरीको प्रभावले धेरै बालबालिकाहरू पनि आएर लाइभ दोहोरीमा इन्भल्भ हुनुभएको छ। उहाँहरूले पनि बच्चादेखि वृद्ध वृद्धाहरूसम्मलाई तानिराख्नु भएको छ र अडियन्सले चाहिँ नेपाली गीत सङ्गीतलाई अलिक माया कम गरेको कारणले र केही सर्जकहरूले चाहिँ सोचे जस्तो प्रस्तुतिहरू दिन नसकेका कारणले पनि यो ग्यापिङ भइरह होला। आशा गरौँ सकेसम्म राम्रो गर्ने हो, राम्रो गर्दै जानुपर्छ।
तपाईँलाई रचना पनि लेख्छु वाचन गर्छु भन्नुभयो, एउटा तपाईँलाई अलि मनपर्ने अझ बढी स्टेजमा हिजो पनि हामीले सुनेका थियौँ, अझ बढी तपाईँलाई गुनगुनाइरहन मन लाग्ने त्यो मुक्तक गजल के के फर्मेटमा थियो?
हजुर। त्यो सायरी हो, मुक्तको फर्मेटमा छ।
सायद एउटा सुनाउन।
आँखा र मुटुको मात्रै कुरा गर्छौ तिमी, अरे आँखा र मुटुको मात्रै कुरा गर्छौ तिमी, यहाँ चाहना त नाक कान घाँटीको पनि हुन्छ। आँखा र मुटुको मात्रै कुरा गर्छौ तिमी, यहाँ चाहना त नाक कान घाँटीको पनि हुन्छ। छानै उडिसकेको घरको अब के कुरा गर्नु र खै, छानै उडिसकेको घरको अब के कुरा गर्नु र खै, जाबो एउटा शरीर बिसाउन दिने आँट त पाटीको पनि हुन्छ, ठाँटीको पनि हुन्छ। कोही प्यार गर्छौ भने यो संसारमा, कोही साँचो माया गर्छौ भने यो संसारमा एक केटाकेटी हो। कोही प्यार गर्छौ भने यो संसारमा ए केटाकेटी हो, जेरीको जस्तो जिगर बोकेर आओ, जाबो फिगर त मृगको पाठापाठीको पनि हुन्छ।
अनि जीवन, बाँकी जीवन छोरी सानी छन्, एक्लै चलाउन सकिन्छ जस्तो लाग्छ?
अब हेरौँ, कठिन छ, एक्लै चलाउन पनि कठिन छ जिन्दगी, कसैसँग जुटेर चलाउन पनि कठिन छ। छोरी पनि हुर्किँदैछिन्, अब मैले त्यो अर्को दोस्रो घरबार अर्को साथीको बारेमा सोचिसकेको छैन र मलाई लाग्छ एक्लै नै चलाउँछु होला जस्तो लाग्छ। अब हेरौँ कहिलेसम्म सकिन्छ,
सकिन्छ, सकिन्छ।
सक्न त सकिहालिन्छ नि, किन नसक्नु।
मैले फेरि त्यो प्रश्न दोहोऱ्याउन मन लाग्यो, कति छुट्टिएका कुराहरू फेरि जोडिएका घटना पनि भएको भएर चाहिँ हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। अब एउटा भाका सुन्छौँ तपाईँलाई सबभन्दा मनपर्ने, त्यसपछि हामी बिदा माग्नुपर्ला।
यो चाहिँ एक वर्ष अगाडि म युके यात्रामा जानुभन्दा अगाडि बजारमा लिएर आएको गीत, राजु परियार दाई अनि मैले गाएको मेरो लय शब्द र प्रसङ्ग जोडिएको भएर चाहिँ मेरो छोरीको बाउ र मैले आफैले छुटिसकेपछि भिडियो गरेको सँगै खेलेको गीत एक टुक्का म गाउन चाहन्छु। दर्शक श्रोता कार्यक्रम हेरेर सुनेर बस्नुहुने सम्पूर्णको लागि। मनलाई शान्ति मिल्थ्यो होला मिठो माया पाए, मिठो माया पाए, सपनीमा आउने मान्छे विपनीमा आए, ध्यान तिमीतिरै छ, ध्यान तिमीतिरै छ, ज्यान तिमीतिरै छ, मुख मात्रै अन्त हो नि। कहिले बुझ्छौ मायाले, कहिले बुझ्छौ मायाले, हाम्रो नि मन त हो नि, ओइ हाम्रो नि मन त हो नि।
अहिले कलाकारहरू पनि राजनीतितिर बढी चासो राख्ने हुनुभएको छ, मिलेसम्म चुनावमै उठ्नेसम्मको तयारीमा हुनुहुन्छ। तपाईँको त्यो कुनै राजनीतिप्रति अलि बढी नजिक भएर अब गाई जात्रा होइन, साँच्चीकै गाई जात्रा पनि हम्फालौँ भन्ने त्यो लागेको छ कि छैन मनमा?
अब कस्तो भने संसारमा मान्छे दुई चिजबाट चाहेर नै अलग रहन सक्दैन। एउटा भनेको म्युजिक सङ्गीत, अर्को राजनीति। No one can live without music and politics भन्छ। हरेक कुरा काहीँ न काहीँ केही न केही जोडिराखेको हुन्छ र हामी सचेत नागरिक बनेर देशको हरेक क्रियाकलाप, राजनीतिक क्रियाकलापहरूमा चाहिँ सचेत भएर यसो खबरदारी गरिरहनुपर्छ, चासो राख्नुपर्छ जस्तो लाग्छ। अब राजनीति नै गर्ने, नेतै बन्ने, सांसदै हुने भन्ने त मेरो योजना छैन, तर पनि अलिकति चासो चाहिँ राखिरहेको हुन्छु र भोलि पऱ्यो भने, परिस्थिति आयो नै भने चाहिँ विचार गर्न सक्छु।
तपाईँ गोर्खाको मान्छे, अहिले हामीले नारायण पोखरेलको सुन्यौँ, बाबुराम भट्टराईको केही क्यारिकेचर सुनाइदिनुहुन्छ?
पोखरेल उहाँको त आउँदैन मलाई, मैले ट्राई गरेको छैन।
तपाईँले अब त्यो सम्भावना रह्यो भने राजनीतितिर पनि हामी जान सकिन्छ भनेर भन्नुभयो, त्यो भनेको चाहिँ अहिले पुराना पार्टीतिरै तपाईँको आकर्षण छ अथवा नयाँ आएकातिर के छ त्यस्तो?
हजुर। अब नेपालको राजनीतिको परिप्रेक्ष्यमा चाहिँ जुन जोगी आयो नि कान चिरिया हुन्, नयाँ जोगीले धेरै खरानी घसिया हो जस्तो लाग्छ मलाई होइन। समय परिस्थिति आइसकेपछि ती खरानीहरू झर्दै जाने हुन्। अब परिस्थिति हेर्दैछु, अब मैले राजनीतिमा लाग्नै पर्यो भने अब म स्वतन्त्र हिसाबबाट राजनीतिमा लाग्छु अथवा पार्टीगत हुन्छ। अब कुन पार्टीले कस्तो छाप छोड्छ, जनमुखी कामहरू कसले गर्छन्, अलिकति आशा जसले जगाउन सक्छ। अहिलेलाई यतैतिर लाग्छु भन्ने चाहिँ मेरो सोच छैन। पछि पऱ्यो भने चाहिँ धेरै कुरा विचार गरेर अध्ययन गरेर चाहिँ म प्रवेश गर्छु।
अहिले नयाँ जोगीले पनि धेरै खरानी धसेको भन्ने प्रसङ्ग गर्नुभयो, यो इङ्कित गर्न खोज्नु भएको अहिलेको स्वतन्त्र पार्टी अथवा बालेन हर्क?
अब बालेन चाहिँ एउटा सपुत हो होइन। मैले चाहिँ अलिकति एउटा लिडरमा हुनुपर्ने क्षमता देखेको बालेनमा, एउटा विकासको भिजन खाकाहरू, त्यसपछि एउटा निडरपन, काम गर्न इच्छा शक्तिहरू हरेक कुरा भएको एउटा बालेन हो। र बालेन बाहेक चाहिँ अब अरू गर्नु भएको छ, अरूले पनि काम नगरेको होइन, आफ्नो ठाउँमा तह तब्कामा रहेर आफूले सक्दो काम गरिरहनु भएको छ। तर बालेनको जति स्पिड चाहिँ अरूको छैन।
र बालेन जति राष्ट्रभक्त राष्ट्रप्रेमी पनि अरू छैनन् होला जस्तो लाग्छ। अब धेरै चाहिँ यहाँ गफ लाउनेहरू धेरै छन्, बालेनलाई चाहिँ मैले रियल्ली सेल्युट गर्छु। अब अरूको चाहिँ कामको अब कस्तो काम गर्नुहुन्छ, कस्तो चाहिँ सन्देश दिँदै जानुहुन्छ, जनतामा कुन खालको लहर ल्याउनुहुन्छ, त्यसपछि मात्रै मूल्याङ्कन गरौँला।
एक गीत सङ्गीतको समयमा चाहिँ तपाईँ धेरै देश, कतिवटा देश पुग्नुभयो?
म 5-6 वटा देश पुगेँ।
हो, त्यो देशमा पुग्दै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यी कुराहरू चाहिँ ठ्याक्कै सुधार हुन सक्ने कुरा रहेछन्, किन नगरे होला भन्ने लाग्ने त्यस्तो एक दुईवटा कुराहरू केही छ?
मेन कुरा रुल्स एन्ड रेगुलेसन, नीति बनाउने त्यसलाई कार्यान्वयन नगर्ने नै मुख्य कुरा हो। यदि नीति बनाएर कार्यान्वयन गरेको थियो भने त्यसलाई विकास गर्न अप्ठ्यारो हुन्थेन। र त्यो रुल, राम्रो रुल लिएर आएर त्यो रुललाई फलो गराउनुपर्छ, अनि त्यसपछि बिस्तारै अरू कामहरू त भइँदैन।
हस्, तपाईँलाई समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा चितवन गैँडाकोटसँग आसपासमा रहेर केही त्यस्तो टुक्का हिजो र आजको बसाइमा केही सोच्न भ्याउनु भएको छ भने त्यो सँगसँगै बिदा हुन्छ।
नयाँ गीत त बनाएको छैन, मौलाकाली मन्दिरको फेदमा भएर एउटा मौलाकाली भेट भयो मौलाकालीमा, अनि राजदाईको गीत छ, त्यो गीत अलिकति मेलोडी त आउँदैन होला, तैपनि म सम्झिन्छु।
हस् हस्, यो चाहिँ अलिकति लामो पनि होस् है टुक्का।
होइन, एक्लै गाउनलाई त लामो गीत, एउटा टुक्का गीत गाउने।
हस् हस्।
भेट भयो मौलाकालीमा, मन पापी तिम्रै हो, आँखा लायो ओठको लालीमा। यति मात्रै सम्झेँ मैले अहिले मेलोडी, क्षमा चाहन्छु।
यो अन्तर्वार्ताको क्रममा तपाईँले तिनचोटि राजु दाईको नाम लिनुभयो सायद, उहाँको त्यो युवा अवस्था बालापन पनि चितवनसँग अलिक बढी नजिक छ।
हजुर, अहिले घर नै चितवन नै हो दाइको।
त तपाईँको केही त्यो ट्युनिङ दाईसँग अलिक बढी मिल्ने हो?
राजु दाई चाहिँ म सम्मान व्यक्त गर्न चाहन्छु। लोकस्वर सम्राट हुनुहुन्छ। करिब करिब सबभन्दा धेरै दोहोरी दाईको आवाजमा रेकर्डेड छन् र लाइभ दोहोरीको त प्रत्यक्ष दोहोरीको त युग पुरुषकै उपमा दिएको छु मैले दाईलाई। र दाईको त्यो सरल स्वभाव, हरेक किसिमको सबैसँग मिल्न सक्ने जुन बानी, हामीलाई मार्गनिर्देश गर्ने बानी छ, मैले गुरु नै मान्छु दाईलाई चाहिँ। र सबभन्दा धेरै मैले गाएको दोहोरीमा पनि राजु दाईसँग गाएको दोहोरी दर्शक श्रोताले रुचाउनु भएको छ। दाईसँग भएपछि चाहिँ जुनसुकै विषयमा पनि निर्धक्क अरूसँग भन्दा आउँछ, अनि दाईलाई म एकदम रेस्पेक्ट गर्छु, सम्झिन पनि चाहन्छु।
हस्, नमस्ते, धन्यवाद तपाईँलाई समय र कुराकानीको लागि।
धन्यवाद।
मेरो पडकास्टको साथमा भिटो एजुकेसन चितवन, अस्ट्रेलिया, क्यानाडा, जापान र युकेका लागि विश्वासिलो शैक्षिक परामर्श केन्द्र। उच्च स्तरीय सेनेटरी सामान भनेकै डिबिआई। डोको नाम्लो किसान घर भरतपुर, अर्गानिक रैथाने तथा प्राकृतिक खाद्य सामग्रीको थलो। आरामदायी बसाई र स्वादिष्ट परिकारका लागि लेक 20,000 फार्म एन्ड रिट्रिट LTK। Maulakali cable car, मौलाकालीका माताको दर्शन कालिका फेदीबाट मात्र 5 मिनेटमा।
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।